लिबियाका गद्दाफीले आफ्नो त्यो एकतन्त्रीय शासन नछोड्दाखेरि गद्दाफीलाई त्यहाँका जनताले कुट्टी कुट्टी पिटी पिटी मारेरै सत्ताबाट परास्त गरिदिएका थिए। फेरि पुराना हाम्रा नेपालका नेताहरूलाई पनि यदि उहाँहरूले कहिले पनि नछोड्ने, फेरि पनि दाउ पर्खिने, दाउपेच गर्ने, सिंहासन जस्तो एकदमै रोयल पाराको हरियो कुर्सीमा बसेर उहाँले जुन मिटिङ गरेको हामीले यो देख्दाखेरि उहाँहरूको भित्र मनमा चाहिँ अझै पनि फेरि आफ्नो राजकीय शैली सत्ता प्राप्त गर्ने र आफ्नो पुरानो दम्ब जसले पनि सरकारलाई जता पनि इन्फ्लुएन्स गर्न सक्ने सम्मको सङ्क्रमणकालीन अवस्था देखिन्छ। प्रधानमन्त्री सुशीला कार्की सहितको एउटा टोली बसेर कमसेकम खाकामा अग्रिमेन्ट गरेको भए अनि जसले आफ्नो पार्टी नै प्रजातान्त्रिक तरिकाले तवरले चलाउन सक्दैन उसले देश चाहिँ हाँक्नु, अब जे जे उपर निचे भए हामी ब्याक गएर फेरि करेक्ट गर्न सक्दैनौँ, तर उहाँहरू अब आनन्दले आरामले बस्ने, रिटायरमेन्ट लिने र नयाँ पुस्ताहरूको लागि चाहिँ बाटो खोलिदिने, सबैले स्वीकार गरिएको जस्तो तरिकाले चाहिँ यो गभर्मेन्ट अघि बढेको छ। यो आफैमा एउटा एकदमै ठुलो उपलब्धि त हो। खालि भोट मात्रै गन्ने, निर्वाचनलाई मात्रै कुर्ने, कोही आउँछ कि भनेर मात्रै पर्खिनेले सायद हुँदैन। त्यसकारण यो अहिले समय भएको बेलामा, देशले आश गरिराखेको बेलामा चाँडोभन्दा चाँडो एउटा बृहत छलफलबाट चाहिँ हामीले यो एउटा खाका दिन भूमिका खेल्न सक्छौँ। त्यसमा हामी सहभागी बन्नु पर्छ जस्तो मलाई लाग्छ। हालसालै जेनजीको नामबाट सुरु गरिएको नेपालमा भएको आन्दोलन नेपाल त के सायद विश्व नै चकित पर्ने खालको हुन पुग्यो। जसले आन्दोलनको जिम्मा लिनुभयो, यहाँ माइतीघरमा भेटघाट गरौँ, त्यसपछि फुल पनि नभाँचिकन, फोहोर पनि नगरिकन एकदम सभ्य र शान्त तरिकाले मार्च गर्दै आफ्नो आवाजलाई राखौँ, भ्रष्टाचारको विरुद्धमा जनताको बोली जुन सोसल मिडिया मार्फत राखिएको हुन्छ त्यसलाई डिस्करेज गरेको विरुद्धमा देशमा शान्ति अमन चयनको लागि आफ्नो आवाजहरू राखौँ भनेर सुरु गरिएको आन्दोलन एक दिनको भड्काइले दोस्रो दिन जुन उग्र रूप लियो, सत्ता नै परिवर्तन भयो। सत्ता परिवर्तन भयो, नयाँ मन्त्रीमण्डल गठन भइराखेको छ, लगभग सकिसकेको छ, तर यो सरकार स्पष्ट खाकासहित कता जाँदैछ भनेर हामी अलमल्ल छौँ। नेपाली जनताहरू आन्दोलनकारी अथवा आन्दोलन संयोजकत्व गर्ने भनिएका युवाहरू, जेनजीहरू सायद समग्र अन्तर्राष्ट्रिय जगत नै अचम्भित छ। यहाँ विदेशी केही चलखेल भएको हुनसक्छ, हामी भन्न सक्दैनौँ। जसले पनि सरकारलाई जता पनि इन्फ्लुएन्स गर्न सक्ने सम्मको सङ्क्रमणकालीन अवस्था देखिन्छ। सबैभन्दा अचम्मको कुरा त यत्रो ठुलो आन्दोलन भयो, यसलाई जनआन्दोलन भनौँ या जे भनौँ, आन्दोलनपछि एउटा जुन स्पष्ट खाका के हो, जनमत के हो, कतै अल पावरफुल टाइपको कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्ने कुरा छ, मुख्यतः भ्रष्टाचार उन्मूलन छँदैछ, कतै हिन्दू राज्यको कुरा छ, कतै कलेज अथवा विभिन्न सङ्घ संस्थाहरूमा कर्मचारीको युनियन नहुने भन्ने कुरा छ। यस्ता विभिन्न कुराहरू छन्। कमसेकम आन्दोलनरत पक्ष र जसले सत्ता सम्हाल्यो त्यतिखेर सुरुमा आर्मीका कमान्डर इन चिफ, देशका राष्ट्रपति र भर्खरै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की सहितको एउटा टोली बसेर कमसेकम खाकामा अग्रिमेन्ट गरेको भए, संविधानमा भएका सम्पूर्ण कुरा माने पनि नमाने पनि यो खाकाले देशको एउटा मार्गदर्शन दिन्थ्यो। प्रजातन्त्र भनेको, आन्दोलन भनेको 6 महिनापछिको चुनाव मात्र त होइन होला। चुनाव हुन्छ हुँदैन संशय त छँदैछ। मानिलिउँ चुनाव भए तापनि चुनाव हुनु मात्र यो 6 महिनाको यत्रो आन्दोलनपछिको बनेको सरकारको उपलब्धि हुन त सक्दैन। सँगसँगै यत्रो धेरै देशको सरकारी र प्राइभेट धनजनको क्षति भएको छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेका छ, यस्ता अनगिन्ती सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू जलेका छन्, ध्वस्त भएका छन्, नष्ट भएका छन्। त्यहाँ एउटा भौतिक संरचना मात्रै जलेको छैन, त्यहाँभित्रको सिस्टम जलेको छ। यी सम्पूर्ण इन्फ्रास्ट्रक्चरलाई फेरि पुरानै लयमा अझ नयाँ गतिमा अगाडि बढाउनको लागि यो चान्चुने काम छैन। अब यस्तो परिस्थितिमा चुनाव गर्नु मात्रै यो सरकारको उद्देश्य हो भनेर र बाँकी खाकाहरू तयार नहुनु भनेको हामी यत्रो आन्दोलन जे जसरी नाटकीय रूपमा या अनएक्सपेक्टेड रूपमा केही चलखेलसहित कसरी भयो त्यो बुझ्न इतिहासले बताउला। शीर्षस्थ नेताहरूले आफ्नो पार्टीमै प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक अभ्यास गर्नु भएन भन्ने हामी धेरैको ठहर छ र उहाँहरूले प्रजातान्त्रिक अभ्यास आफ्नो पार्टीमै नगर्नु, पार्टी नै प्रजातान्त्रिक तरिकाले नचल्नु, नेतृत्वले त्यो प्रजातान्त्रिक संस्कारलाई नबुझ्नु अनि जसले आफ्नो पार्टी नै प्रजातान्त्रिक तरिकाले तवरले चलाउन सक्दैन उसले देश चाहिँ हाँक्नु, यो पनि एउटा विडम्बनाको विषय हामीले बनेको देखेकै हौँ हाम्रो पुस्ताले धेरै लामो समयसम्म। हालसालै पनि तिनै नेताहरू जस्तै माओवादीका सुप्रिमो कमान्डर उहाँले त सायद सबै विघटन त गर्नुभयो, तर पनि प्रचण्डले जेनजी आन्दोलन हाम्रै आन्दोलन हो, जेनजीका मुद्दाहरू हाम्रै मुद्दा हुन् अथवा हाम्रो मुद्दा जेनजी मुद्दा हो भनेर जेनजी र म एकै हुँ, हाम्रो पार्टी एउटै हो भनेर एक किसिमको प्रचार दुष्प्रचार गरिराख्नु भएको छ। अर्थात् सायद यहाँबाट फेरि फाइदै लिन खोजिराख्नु भएको छ। शेरबहादुर देउवाले केही समय अगाडि बल्ल बोल्नुभयो भन्ने आधिकारिक कुरा लगभग आएको छ कि जेनजी आन्दोलनलाई उहाँले आन्दोलनै मान्नुभएको छैन। अब अर्को अचम्म लाग्दो कुरा हाम्रा अर्का एमालेका शीर्षस्थ नेता केपी ओली, जो अझै पनि अध्यक्ष नै हुनुहुन्छ पक्कै पनि आफ्नो पार्टीको, जुन तरिकाले उहाँले आफ्नो नयाँ निवासमा पार्टी सचिवालयको मिटिङ गर्नुभयो, जस्तो आलिशान सिंहासन जस्तो एकदमै रोयल पाराको हरियो कुर्सीमा बसेर उहाँले जुन मिटिङ गरेको हामीले सोसल साइटहरूमा देख्यौँ। यो देख्दाखेरि उहाँहरूको भित्र मनमा चाहिँ अझै पनि फेरि आफ्नो राजकीय शैली सत्ता प्राप्त गर्ने र आफ्नो पुरानो दम्भ पुरानो तरिका नछोड्ने जस्तो चाहिँ देखिन्छ। के यही हो त जेनजी आन्दोलनले चाहेको? उहाँहरूले यदि अझै पनि त्यही पुरानै म नमरुन्जेलसम्म, पछि आर्यघाट नपुगुन्जेलसम्म यो देशको सत्ताको केन्द्रमै बसेरै म मेरो शक्ति सदुपयोग दुरुपयोग उपयोग गर्छु भनेर उहाँ लाग्नुभएको छ भने त उहाँहरू हट्न जरुरी छ। उहाँहरू धेरै लामो समय बसेकै कारण यिनै अनुहार हेर्दा हेर्दा पनि जेनजीलाई वाक्क भएर अथवा जेन अल्फा अहिले नयाँ आइरहेको पुस्ताले पनि यसमा चासो देखाएर आफ्नो कुराहरू राखिराखेको छ। त्यसकारण यी सुप्रिमो पुराना नेताहरू हट्ने, पार्टीहरू मोर एन्ड मोर प्रजातान्त्रिक बन्ने र नयाँ युवा शक्ति आउने यो सम्भावना जेनजी आन्दोलनले पनि देखेको, आम जनमानसमा पनि यही इच्छा भएको कुरा कसले बुझ्ने? यो बुझाउनको लागि पनि व्यापक बृहत छलफल गरेर उहाँहरूलाई चाहिँ अहिलेसम्म जे जे गर्नुभयो त्यसको लागि नमस्कार, धन्यवाद। अब जे जे उपर निचे भए हामी ब्याक गएर फेरि करेक्ट गर्न सक्दैनौँ, तर उहाँहरू अब आनन्दले आरामले बस्ने, रिटायरमेन्ट लिने र नयाँ पुस्ताहरूको लागि चाहिँ बाटो खोलिदिने आफ्नो पार्टीभित्र र समग्र देशको लागि उहाँहरूले पक्कै पनि यो सोच्नुपर्छ, सोच्नुहुनेछ। त्यो आवाजलाई हामीले बुलन्द गर्नुपर्छ र यो आवाज हामीले उहाँहरूको कानमा, उहाँहरूका आसेपासेका कानमा र सारा नेपाली जनताको कानमा चाहिँ हामीले पुर्याउनु पर्छ। जनताको आवाजलाई नसुन्ने शीर्षस्थ नेताहरूले फेरि पनि केही चटकबाजी रूपमा पोलिटिक्समाथि पोलिटिक्स गरेर फेरि आफै केही मौका छोप्ने उहाँहरूले सोचिराख्नु भएको छ भने, जुन हो कि जस्तो देखिन्छ भने चाहिँ यसको एकदमै बढी भयानक अन्त पनि हुनसक्छ। एउटा रमाइलो पक्ष के छ भने नेपालीहरू कुनै पनि आन्दोलन भनिसकेपछि एउटा चाडपर्वको रूपमा कहिलेकाहीँ उच्छृङ्खल तरिकाले पनि आउँछन्, आएकै हुन्, 46 सालमा पनि आएकै हुन् र पछि पछिका आन्दोलनहरूमा पनि आएका हुन्। लिबियाका गद्दाफीले आफ्नो त्यो एकतन्त्रीय शासन नछोड्दाखेरि गद्दाफीलाई त्यहाँका जनताले कुट्टी कुट्टी पिटी पिटी मारेरै सत्ताबाट परास्त गरिदिएका थिए। फेरि यी पुराना हाम्रा नेपालका नेताहरूलाई पनि यदि उहाँहरूले कहिले पनि नछोड्ने, फेरि पनि दाउ पर्खिने, दाउपेच गर्ने यही प्रक्रियामा उहाँहरू लागिराख्नुहुन्छ भने त जनताले जुनसुकै किसिमको पनि फेरि विद्रोह गर्न सक्ने हुनसक्छ। चुनाव हुने कुरा छँदैछ, पुराना पार्टीहरू सलबलाइराखेका छन्, एमाले भनौँ, कङ्ग्रेस भनौँ, माओवादी भनौँ, अन्य विभिन्न पार्टीहरू भनौँ या पछिल्लो समय आएको रासोपा भनौँ या नयाँ बन्दै आउने पार्टीका कुराहरू छन्। पार्टीगत कुरा त छँदैछ, तर जनताको स्पष्ट जनमत के हो?
जानकार व्यक्तिहरू, ओपिनियन लिडरहरू राजनीति मात्रै गरेका होइन, आफ्नो आफ्नो पेसामा, आफ्नो आफ्नो व्यवसायमा उद्यम गरेकाहरूको विचारहरू के छ, जनआवाज कस्तो छ समग्र रूपमा भनेर हामीले छलफल चलाउनु पर्ने अत्यन्तै जरुरत जस्तो देखिन्छ। त्यो छलफलमा सायद एउटा पक्षले मात्रै होइन, जस्तै शिक्षा क्षेत्र मात्रै होइन, स्वास्थ्य क्षेत्र मात्रै होइन, यातायात क्षेत्र मात्रै होइन, विभिन्न क्षेत्र, सञ्चार क्षेत्रसहित विभिन्न क्षेत्रहरूको व्यक्तिहरू आएर छलफल चलाउँदाखेरि विचारहरूको मन्थन हुने हुन्थ्यो र सही अर्थमा प्रजातन्त्र भनेको भोट मात्रै दिने र कोही एउटा राम जस्तो या कृष्ण जस्तो या एउटा जादुमय क्षमता बोकेर कोही आइदिन्छ अनि त्यसले देश बनाइदिन्छ भनेर कुर्ने अनि कुर्दा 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 कुन दिन होला भनेर आशमा मात्रै यो जीवन अगाडि बढाउने भन्दा पनि जनता नै सक्रिय हुने, ओपिनियन लिडरहरूले आफ्नो ओपिनियन दिने, नागरिक समाजले आफ्नो ओपिनियन दिने एउटा निरन्तर प्रक्रिया र त्यसको एउटा कमसेकम सुरुवात गर्न पाएदेखि चाहिँ प्रजातन्त्र प्रजातन्त्र जस्तो हुन्थ्यो र जेनजी आन्दोलन जुन भयो त्यो आन्दोलनको एउटा उपलब्धि हुन्थ्यो, कमसेकम प्रक्रियामा अगाडि बढ्थ्यो भन्ने हो। नभए अहिले पर्दा पछाडि के भइराखेको छ, को कसरी मन्त्री बनिराखेका छन्, मन्त्रीमा कसको नाम आइराखेको छ, को रहने हो होइन, प्रधानमन्त्री उहाँ नै कन्टिन्यू हुने हो होइन, यी विभिन्न शङ्का आशंकाहरू उत्पन्न भइराखेको स्थिति छ। सबैभन्दा सकारात्मक पक्ष चाहिँ जुन तरिकाले गभर्मेन्ट सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको छ, कमसेकम राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट यसको त्यस्तो व्यापक विरोध चाहिँ भएको छैन। सबैले स्वीकार गरिएको जस्तो तरिकाले चाहिँ यो गभर्मेन्ट अघि बढेको छ। यो आफैमा एउटा एकदमै ठुलो उपलब्धि त हो। तर मैले भर्खरै कुरा राखे जस्तै यदि प्रजातन्त्रको सही अर्थमा सदुपयोग भएन, विचारहरूको आदान प्रदान भएन र यो आन्दोलनले दिएको म्यान्डेट के हो, आधिकारिक म्यान्डेट चाहिँ के हो, अधिकांशले मन पराएको रुचाइएको के हो भनेर यसमा छलफल भएन भने सरकारलाई पनि जनताको एउटा जनमत राम्रोसँग प्राप्त नभएको महसुस हुन सक्छ। कामहरू त बाँकी छन् नै, जस्तै इन्फ्रास्ट्रक्चर बनाउने कुरा, त्यसलाई एउटा विकासको लयमा लाने कुरा, भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरा, शिक्षा स्वास्थ्य जस्ता एकदमै आधारभूत जनताका चासोका विषयहरू, जीवन मरणका विषयहरूलाई गुणस्तरीय रूपमा अगाडि लाने कुरा, यी कुराहरू छँदैछन्। यसकारण सम्पूर्ण हामी सरोकारवालाहरू जसलाई यो देश बनाउनमा हुटहुटी छ र धेरै जनताहरूले आश गर्नुभएको छ, र म फेरि पनि भन्छु, कसैले जादुमयी तरिकाले, नाटकीय तरिकाले आएर गरिदिने होइन। हामीले कमसेकम छलफल चलायौँ भने छलफलबाट अझ बढी विचारहरू स्पष्ट तरिकाले अगाडि जान्छन्। खालि भोट मात्रै गन्ने, निर्वाचनलाई मात्रै कुर्ने, कोही आउँछ कि भनेर मात्रै पर्खिनेले सायद हुँदैन। त्यसकारण यो अहिले समय भएको बेलामा, देशले आश गरिराखेको बेलामा चाँडोभन्दा चाँडो एउटा बृहत छलफलबाट चाहिँ हामीले यी आवाजहरूलाई कन्सोलिडेट गर्दै एक ठाउँमा ल्याउँदै एउटा खाका दिन भूमिका खेल्न सक्छौँ। त्यसमा हामी सहभागी बन्नु पर्छ जस्तो मलाई लाग्छ।